त्यो धनबहादुरको चाहिँ कुरा के हो भन्दाखेरि उहाँले भन्नुभयो, उहाँले भन्नुभएको कुरा चाहिँ प्रष्ट मैले राख्नुपर्छ, अलि लामो भए पनि सुनिदिनु होला, यो चाहिँ मेरो लामो कुरा होला। धनबहादुर राईलाई पार्टी प्रवेश गराएँ, फर्केर जानुभयो, पार्टी प्रवेश गरेको छुइनँ भनेर लेख्नुभयो राति। त्यसपछि श्यामचोकमा टिका लगाइदिएँ, श्यामचोकमा फेरि उता मिडियामा चाहिँ टिका लाउँदैमा पार्टी प्रवेश हुँदैन भन्नुभयो। दिनेश दाईको कुरामा चाहिँ उहाँले के भन्नुभयो भने उहाँले त कहाँ मेयर चलाउन सक्नुहुन्छ र, उहाँको त क्यापासिटी नै छैन, उहाँले मेयर चलाउन सक्नुहुन्न, के अरे उहाँलाई म टिकट दिन्न, फेरि उहाँ तपाईँकै वंश रहेछ, त्यसकारण तपाईँकै नाम चाहिँ अगाडि फरवर्ड गरिदिनुहुन्छ। उहाँको चाहिँ पहिला 18 नम्बरको वडा अध्यक्षमा चाहिँ उहाँको दावेदार थियो, त्यो चाहिँ खै के अहिले चाहिँ के छ कसो छ बुझ्न चाहिँ पाएको छुइनँ, तर उहाँले मेयरको दावेदार गरे पनि दिन्न भन्ने खालको कुरा उहाँले भन्नुभयो पर्छ भन्ने कुरा भयो। तर नगर प्रमुख नै नदिइसक्दाखेरि पनि त्यही पार्टीमा बस्नुपर्ने चाहिँ कारण के हो त? जस्तै कसैले चाहिँ हामीलाई एउटा कुनै चिजमा अफर गरेर चाहिँ हामी बसेका छौँ भने फेरि त्यो अफर चाहिँ उहाँले पुरा नगर्ने हुँदाखेरि र त्यो अफर चाहिँ अरूलाई चाहिँ प्रदान गर्दाखेरि त्यही ठाउँमा बसिरहने औचित्य त मैले देखिनँ। मैले चाहिँ देखेँ जेलमा कस्टडीमा पर्दाखेरि उहाँलाई छुटाउने, अनि उहाँ चाहिँ के अरे वान्टेडमा परेर चाहिँ अब अन्डरग्राउन्ड हुँदाखेरि लुकी हिँड्दाखेरि चाहिँ मैले सबै डकुमेन्टहरू मिलाएर उहाँलाई भूमिगतबाट चाहिँ बाहिर निकाल्ने। चुनाव सिद्धिने बित्तिकै हामी छलफलमा बसौँला भन्नुभयो, उहाँले चुनावमा बिजी छु भन्नुभयो। अनि चुनाव पश्चात बोलाउनु भयो, बोलाउनु भएपछि 2-3 चरणको कुरा भयो, 2-3 चरणको कुरा भयो। कुरा हुँदाखेरि पहिला हामीले धनबहादुर राईको कुरा गऱ्यौँ, किनभने पार्टी परित्याग गरेर आउनु भएको छ, वडा अध्यक्ष चाहिँ परित्याग गरेर आउनु भएको छ भनेपछि उहाँको पनि आकाङ्क्षी होला या तपाईँले पनि कमिटमेन्ट गर्नुभएको होला, जसरी मलाई कमिटमेन्ट गरिराख्नु भएको छ। त यहाँ म आउँदा, हामी आउँदाखेरि मेयरको दावेदार गरिरहँदाखेरि त तपाईँले मेयरको टिकट दिन्छु भनेर कमिटमेन्ट गरिरहँदाखेरि भोलि पार्टी प्रवेश गरेपछि विवादमा परौँला, अरू आकाङ्क्षीहरू आउलान्। त्यस कारणले त्यो धनबहादुरको चाहिँ कुरा के हो भन्दाखेरि उहाँले भन्नुभयो, उहाँले भन्नुभएको कुरा चाहिँ प्रष्ट मैले राख्नुपर्छ, अलि लामो भए पनि सुनिदिनु होला, यो चाहिँ मेरो लामो कुरा होला। धनबहादुर राईलाई पार्टी प्रवेश गराएँ, फर्केर जानुभयो, पार्टी प्रवेश गरेको छुइनँ भनेर लेख्नुभयो राति। त्यसपछि श्यामचोकमा टिका लगाइदिएँ, श्यामचोकमा फेरि उता मिडियामा चाहिँ टिका लाउँदैमा पार्टी प्रवेश हुँदैन भन्नुभयो। फेरि फागुनको 14-15 गतेतिरको एउटा भिडियो क्लिप सार्वजनिक भयो, त्यहाँनिर एमाले जिन्दाबाद भन्दै एमालेको भोट मागिराख्नु भएको देखियो। मलाई चिसो भयो, मन पनि दुख्यो। त्यस पश्चात सम्पर्क गरेको थिइनँ, तर फेरि अहिले आउनु भएको छ, उहाँलाई दिने कुरा भएन। एमाले माओवादी कता कता, कङ्ग्रेस माओवादी कता कता हुँदै आउनु भएको पनि रहेछ भन्ने कुरा भन्नुभयो। तर यो कङ्ग्रेस माओवादी हुँदै कता एमालेमा आउनु भएको कता कता पनि रहेछ भन्ने चाहिँ काचाकुचुक भन्नुभयो, तर अरू चाहिँ प्रष्ट रूपमा भन्नुभएको, उहाँलाई दिन्न भन्ने कुरा गर्नुभएको, उहाँलाई नदिने भन्ने कुरा। अनि एक्स आर्मीको कुरा गर्नुभएको थियो भने हामीले सुनेका छौँ, तपाईँ कतिपय पत्रकार मित्रहरूले चाहिँ सुन्नु भएको छ, एक्स आर्मीको कुरा गर्नुभयो। अनि मैले उहाँलाई त्यो कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने एक्स आर्मीको कुरा चाहिँ गरेको थिएँ, पूर्ण लिम्बू सरलाई हेरेर भनेको थिएँ, उहाँ मेरो गार्जियन जस्तै पनि हो, तर तपाईँलाई मेयरमा भनेर भनेपछि उहाँलाई समानुपातिकमा पठाउँदैछु भनेर भन्नुभयो। उहाँलाई पछि समानुपातिकमा पठाउनु पनि भयो। अब त्यसपछि नगर अध्यक्षको हैसियतले दिनेश राईले पनि दावा गर्नुहोला भन्ने कुरा गऱ्यौँ। उहाँले क्लियर कुरा गरेको चाहिँ मैले दायाँ बायाँ नभनिकन नगरिकन भन्नुपर्छ। दिनेश दाईको कुरामा चाहिँ उहाँले के भन्नुभयो भने उहाँले त कहाँ मेयर चलाउन सक्नुहुन्छ र, उहाँको त क्यापासिटी नै छैन, उहाँले मेयर चलाउन सक्नुहुन्न, के अरे उहाँलाई म टिकट दिन्न, फेरि उहाँ तपाईँकै वंश रहेछ, त्यसकारण तपाईँकै नाम चाहिँ अगाडि फरवर्ड गरिदिनुहुन्छ। उहाँको चाहिँ पहिला 18 नम्बरको वडा अध्यक्षमा चाहिँ उहाँको दावेदार थियो। त्यो चाहिँ खै के अहिले चाहिँ के छ कसो छ बुझ्न चाहिँ पाएको छुइनँ, तर उहाँले मेयरको दावेदार गरे पनि दिन्न भन्ने खालको कुरा उहाँले भन्नुभयो। यी तिनवटा कुरा भइसकेपछि हामी के अरे पटक पटक गएका छौँ, 3-4 पटक चाहिँ बसेका छौँ। यहाँ हाम्रो समूहहरू हुनुहुन्छ। त्यो भइसकेपछि त्यसो हुँदा त्यसो भन्दाखेरि हामी र पनि तपाईँको पार्टीबाट चाहिँ हामी मेयर उठ्दैनौँ हो भन्नु पनि अलि अन्यथा अर्थ लाग्छ होला, होइन? केही त्यो चाहिँ अलि शङ्का उपशङ्काको कुराहरू होला अथवा नियतको कुरा पनि आउँछ होला त्यहाँ। त्यसकारण हुन्छ, ठिकै छ, त्यसो भए हामी जानुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। यो सकिहालेँ, एक मिनट है हजुर ल। अनि त्यसो भएको हुनाले हामी पार्टी प्रवेश गरेको हो। त्यस कारणले यहाँले हामीलाई जो शङ्काको दृष्टिले हेरिराख्नु भएको छ र जो आम नागरिकले शङ्काको दृष्टिले हेरिराख्नु भएको छ भने त्यो चाहिँ त्यो एङ्गलबाट नहेरिदिनका लागि म सम्पूर्ण आम नागरिकलाई आग्रह गर्न चाहन्छु।
त्यति कुरा तपाईँले राखिसकेपछि फेरि प्रश्न गर्नुपर्ने थियो।
हजुर।
प्रमुख कुरा त अब हामी वास्तवमा तपाईँहरूको पार्टी जुन आबद्ध हुनुभयो, पहिले हामीले वास्तविक समस्यालाई त्यहाँ धेरै आक्रमणको भुक्तभोगी हो हामी, होइन? अहिले पनि आक्रमण होला, त्यसलाई पनि स्वीकार्दै एक दुईवटा प्रश्न राख्ने भयो तपाईँले। तपाईँले यति भनिसकेपछि उहाँको फेसबुकमा घोषणा आएछ नि त, भनेपछि तपाईँको पार्टी यो श्रम संस्कृति पार्टी चाहिँ विधि विधान केही छैन तपाईँहरूको रहेछ, होइन? अगाडिसम्म पनि बसुन्जेलसम्म पनि बनाउनु भएन विधि विधानहरू, यसरी छनौट गर्ने यो भन्ने एउटा प्रश्न। दोस्रो प्रश्न चाहिँ यो तपाईँलाई आरोप लाग्ने वास्तविकता तपाईँले भन्नुहोला, तपाईँको आन्दोलन कहाँबाट सुरु हो भन्ने कुरा तपाईँ आफैलाई पनि थाहा छ, त्यो हामीलाई पनि थाहा छ, र त्यसमा तपाईँ सफल पनि हुनुभयो, होइन? तपाईँले बुझ्नुभयो होला।
हजुर हजुर
फेरि तपाईँ अहिले मेयरको नपाएर तपाईँ यता आउनुभयो नि त, तपाईँ चाहिँ अवसरवादी हो कि होइन? नभए त तपाईँको अध्यक्षले के भन्नुहुन्छ भने नेता होइन, के होइन, कार्यकर्ता होइन, हाम्रो श्रमदाता हो भन्नुहुन्छ, हो नि? अब हाम्रो बुझाइ फेरि धार्मिक भिन्नता छैन, सबै राजनीतिक दलमा आबद्ध भएपछि कार्यकर्तै हो, हो कि होइन?
हो हो हो
यो अर्थमा तपाईँ अवसरै आएर मेयरकै नपाएर चाहिँ तपाईँले यो पार्टी परित्याग गरेको घोषणा गर्नुभयो आज, होइन?
हो हो
अनि तपाईँले पनि मेरो हिसाबले आउनुभयो, कोही एउटा व्यक्तिको विषयमा कतिवटा पार्टी छोडेर आए, त्यहीँ पनि म दुई चारवटा अनुहार त्यस्तै देखिरहेको छु। हेर्नु, यहाँ भएछ पार्टीमा चाहिँ 15 दिन 10 दिन बस्दै फर्किँदै गरेका पार्टीहरू पनि छन्। त्यसैले प्रति प्रश्न तपाईँलाई पनि गर्छ होला त्यसले, होइन?
हजुर
र तपाईँलाई यो एकदम महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने तपाईँले जसरी अगाडि आन्दोलन गर्नुभयो, एउटा त्यो आन्दोलनले तपाईँ त सफल हुनुभयो, तर धरानलाई चाहिँ त्यसले असफल बनायो, मृत बनायो भन्ने आम रूपमा उद्योगी व्यवसाय धरानका बुद्धिजीवीहरूले भन्नुहुन्छ। र तपाईँ फेरि अब मानौ तपाईँ एकछिनको लागि मेयरको उम्मेदवार हुनुभयो, काहीँदेखि जित्नुभयो भने अहिले धेरै लामो समयदेखि विचाराधीन रहेको अथवा बन्न नसकेको कोशी राजमार्ग, जो मणिपुर सीमाथानको व्यापारिक राजमार्ग भन्छ, त्यो महत्त्वपूर्ण योजना तिनकुनेदेखि जिरो पोइन्टसम्म अहिलेसम्म केही हुन सकेन।
हो
तपाईँ आबद्ध पार्टीको मेयर नगरपालिकामा हुँदै गर्दा पनि केही भएन। अब तपाईँ आएपछि त फेरि तपाईँको अभियान त त्यही हो, हेर्नुहोस् तपाईँ त्यो क्षेत्रमा तपाईँ अहिले पनि हुनुहुन्छ भनेपछि त यो बाटोलाई फेरि तपाईँले बाइपास गरेर अन्त्य लानु होला। लगेपछि त धरान त अझ अब होइन मृतको मृत यहाँको उद्योग व्यवसायहरू धेरै सरिसकेका छन्। अहिले पनि धरानलाई बनाउनको लागि आउने कि तपाईँ आफू बनाउनको लागि मेयर हुन खोज्नु भएको?
हजुर, ठिक छ, thank you thank you.
यति छोटोमा प्रश्न उत्तर राखेँ मैले, छोटोमा
ए हो हो, ठिक ठिक, छोटोमा हजुर, छोटोमा। अब नीतिगत छलफल चाहिँ हामी गरेनौँ, किनभने हामी खास गरिकन हामी चाहिँ नीति एक ठाउँमा छ, तर विकास र व्यवस्थापनमा प्रायः जसो हामी हाम्रो समूह चाहिँ विकास र व्यवस्थापनमा हामी विश्वास गर्छौँ र त्यो नीति
विकास र व्यवस्थापन लाग्नु भए मेयर नपाउँदै अनि पार्टी छोड्ने त
अब त्यो कुरा आउँछ, विकास र व्यवस्थापनको कुरा भयो। त्यस कारणले त्यसमा चाहिँ नीतिले केही ह्याम्पर गरेको छ भने करेक्सन गर्नुपर्ने भयो। र उहाँको नीतिगत कुराहरूमा हामीले किन चासो दिएनौँ भन्दाखेरि फन्डामेन्टल कुरा चाहिँ उहाँले नगर प्रमुख दिन्छु भनेर भनिरहँदाखेरि हामीले दिनुहुन्छ भने जानुपर्छ भन्ने कुरा भयो। तर नगर प्रमुख नै नदिइसक्दाखेरि पनि त्यही पार्टीमा बस्नुपर्ने चाहिँ कारण के हो त? जस्तै कसैले चाहिँ हामीलाई एउटा कुनै चिजमा अफर गरेर चाहिँ हामी बसेका छौँ भने फेरि त्यो अफर चाहिँ उहाँले पुरा नगर्ने हुँदाखेरि र त्यो अफर चाहिँ अरूलाई चाहिँ प्रदान गर्दाखेरि त्यही ठाउँमा बसिरहने औचित्य त मैले देखिनँ, मैले चाहिँ देखिनँ। जस्तै एउटा हजुर होइन एउटा हजुर हजुर हो हजुर मैले जवाफ दिएँ हजुर।
पार्टी नीति चल्दा चल्दैन श्रम संस्कृति तपाईँको आजको दिनमा त्यहीँ
एउटा चाहिँ प्रमुखको रूपमा चाहिँ हामीलाई दिने कुरा भएर गएको, नदिँदाखेरि पनि र त्यो चाहिँ प्रमुखको उम्मेदवारी अरूलाई दिँदाखेरि हामी त्यही पार्टीमा बस्ने माहौल भएन, नैतिकताको हिसाबले पनि भएन। त्यस कारणले दोस्रो कुरा चाहिँ स्वार्थले गर्दाखेरि भन्ने कुरा भयो। हामी के गरिरहेछौँ भने विगत लामो समयदेखि हामी समाजमा चाहिँ सेवाका भावले कामहरू गर्दै आइराखेका छौँ, समाज सेवा गर्दै आइराखेका छौँ र ती हाम्रो लामो समयको दौरानमा चाहिँ हाम्रो अनुभव के भयो भने धरानका समस्याहरूलाई उत्थान गरिरहँदाखेरि बैठान गर्नका लागि चाहिँ कार्यालयमा जनप्रतिनिधिको हिसाबले जान पाउँदाखेरि चाहिँ सहज हुने रहेछ भन्ने महसुस भएको छ। र धरानमा हामीले के के को आवाज, कस्तो कस्तो आवाज उठाइरहेछौँ भनेर भन्नुहुन्छ भने अहिले रिसेन्टली एकदम हट के अरे एउटा के अरे ठुलो समस्या भनेको चाहिँ सहकारीको समस्या, त्यसको हामीले आवाज उठाइराखेका छौँ।
बाटोको सन्दर्भमा जान बाटो कोशी राजमार्ग।
मैले कुरा आएँ। अनि त्यसपछि जलधारको सम्बन्धमा कुरा उठाइराखेका छौँ हामीले, त्यसपछि एयरपोर्टको सम्बन्धमा आवाजहरू उठाइराखेका छौँ, बस पार्कको बारेमा आवाज उठाइरहेका छौँ, हाइटेन्सनको बारेमा आवाज उठाइराखेका छौँ, हामीले खानेपानीको बारेमा आवाजहरू उठाइरहेका छौँ। यहाँ दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ जो हामी कहाँ चाहिँ टाइअप हुनुहुन्छ, हामी त्यो टिम हो। र त्यस कारणले धरानका समस्याहरू समाधान गर्नका लागि चाहिँ नगरपालिकामै छिर्नुपर्ने रहेछ भन्ने हामीलाई लागेको हुनाले नगर प्रमुखसँग 102 जनाको मोडेलमा हामी अगाडि बढिरहेका थियौँ। त्यति बेला हाम्रो त्यो योजना चाहिँ पार्टीमा प्रवेश भएपछि के अरे फुलफिल हुन्छ भने त्यो अफर आउँदाखेरि गएको मात्रै हो। त्यस कारणले त्यो परिस्थिति नबनेपछि बाहिर आउनुको विकल्प भएन। त्यस कारणले हो हामीलाई, त्यस कारणले स्वार्थ नभनिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। त्यसपछि अर्को कुरा चाहिँ के छ भने अब हाइवेको कुरा गर्नुभयो, हामी त सबै कानुनमा टेकेर काम गरिराखेका छौँ। हाइवेको कुरा थोरै बुझाउँछु। हाइवे चाहिँ कसरी निर्माण भयो भने 1990 सालमा भूकम्प गयो, त्यसपछि पुरानो बजार क्षतिग्रस्त भयो, नयाँ बजार चाहिँ तिनकुनेदेखि भान्चोक हुँदै बेस क्याम्पसम्मको बिस्तारै स्थापित हुँदै गयो। अनि 2015 सालमा चाहिँ तपाईँको यहाँबाट चाहिँ वन तिनकुने जङ्गलबाट चाहिँ जोगबनीसम्म काठहरू के अरे निर्यात गर्नका लागि चाहिँ सानो ट्र्याक खुलिराखेको सडकलाई 2015 सालमा विराटनगरमा एयरपोर्ट 2015 सालमा चाहिँ निर्माण भयो। र त्यसपछि यहाँ 2010-11 सालदेखि चाहिँ यहाँ ब्रिटिस गोर्खाको हेडक्वार्टर धरानमा थियो। त्यसो भएको हुनाले 15 सालमा एयरपोर्ट स्थापना भएपछि ब्रिटिस गोर्खाका जो अफिसरहरू आउनका लागि र यहाँबाट रिक्रुटहरू चाहिँ भर्ती भएर जानका लागि सजिलो होस् भन्नका लागि त्यहाँ विराटनगरबाट यता धरानसम्मको बाटो सडक चाहिँ ब्रिटिसले मर्मत सम्भार गर्दै विकसित गर्दै ल्यायो। त्यसपछि ब्ल्याकटपसम्म गर्यो। त्यही दौरानमा चाहिँ जोगबनी धरान भनेर 2021 सालमा चाहिँ राजमार्ग निर्माण व्यवस्था ऐनमा राजमार्गको रूपमा त्यही सडकलाई घोषणा गर्यो। त्यो चाहिँ जोगबनीदेखि धरानको तिनकुनेसम्म हो। अहिले पनि धरान 0 किलोमिटर भनेर तिनकुनेमा स्तम्भ देखिन्छ, देख्न सकिन्छ छ। त्यहाँबाट चाहिँ यतातिर चाहिँ मलाइ रोड भएर चाहिँ ब्रिटिस क्याम्पमा छिर्ने भयो, मलाइ रोड श्रीजङ्ग रोडबाट भनेपछि त्यहाँसम्मको लागि चाहिँ राजमार्ग घोषणा गर्यो। 2031 सालमा सार्वजनिक सडक ऐन आयो, त्यसमा चाहिँ जोगबनी, त्यसमा चाहिँ धरान धनकुटाको सडक निर्माण भयो। 31 सालको सार्वजनिक सडक ऐन अनुसार चाहिँ 34 सालमा पश्चात चाहिँ माथि बेस क्याम्पबाट चाहिँ धनकुटासम्म चाहिँ सडक निर्माण भयो। अनि त्यसलाई चाहिँ पछि मदन भण्डारी मार्ग भनेर 54 सालमा राजपत्रमा चाहिँ त्यो सडकलाई धरान धनकुटा राजमार्गलाई मदन भण्डारी मार्ग भनेर नामाकरण गरेको देखिन्छ। तर सरकारको पक्षबाट चाहिँ के दावा छ भने 31 सालको सार्वजनिक सडक ऐन अनुसार चाहिँ जोगबनी धरान धनकुटा राजमार्ग हो भन्छ। त्यसो भने त्यही 31 सालको सार्वजनिक सडक ऐनको दफा 4 ले के भनेको छ भने प्रचलित जग्गा प्राप्ति ऐनमा टेकेर जग्गा प्राप्त गरेर मात्रै राजमार्ग निर्माण गर्नु भनेको छ।
त हाम्रो साँच्चीकै यो राजमार्ग हो भने चाहिँ प्रचलित जग्गा प्राप्ति ऐन चाहिँ जग्गा प्राप्ति ऐन 2034 त्यसमा टेकेर चाहिँ जग्गा प्राप्त गर्नु पर्यो नेपाल सरकारले।
यो त अब तपाईँ यो खासमा प्रेस मिटमा चाहिँ यसो गर्दा हुन्थ्यो होइन, तपाईँले भनिसक्यो।
हजुर हजुर, तपाईँले राजमार्गको कुरा गर्नुभयो,
तर यो सरकारी अवस्थामा सूचना प्रकाशित गरेर मुआब्जाहरू पाउनेहरू पनि छन् नि त्यहाँ त।
होइन छैन, तपाईँ मिडियाकर्मी साथी हो, होइन होइन छैन, तपाईँ मिडियाकर्मी साथी हो, होइन मैले भने है हजुर।
छ भने सूचना सरकारले बेलामा सूचना प्रकाशित गरेको जग्गा पाउने जग्गा पाउनेहरू आउनु होला भनेर
त हामी यति मेहनत गरिराखेका छौँ, के अरे सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा हामी चाहिँ के अरे त्यहाँ 3-4 पटक बसेका छौँ। यहीँ अग्रजहरू यहीँ हुनुहुन्छ, प्रोफेसर साहबहरू।
यो डिटेल्स भन्दा पनि तपाईँको यो पत्रको आधारमा।
अनि के अरे मालपोत र नापीमा तपाईँ अहिले गएर नजिकै छ सोध्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ जग्गा के अरे मुआब्जा दिएको केही, सट्टा भर्ना दिएको केही छैन। त फेरि सट्टा भर्ना दिएको हाम्रोमा हाइवेमा केही छैन, किन भन्दा नदिएर हो। जहाँ चाहिँ दिएको छ त्यहाँको चाहिँ सट्टा भर्नाको चाहिँ प्रमाण छ। जलाधारमा नजिक धरानमै जानुहोस्, जलाधारमा सट्टा भर्ना पाएको जग्गाको प्रमाण छ। त हाम्रोमा नदिएको हुनाले छैन, उहाँहरूको दिएको हुनाले छ। त्यसकारण टाढा जानु पर्दैन, धरानभित्रै घुमे हुन्छ। त्यसकारण म के आग्रह गर्छु भने यदि सट्टा भर्ना मुआब्जा हाइवेका वासीले पाएको भन्नुहुन्छ भने मालपोत नापीमा सोध्नुहोस् र सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयमा सोध्नुहोस्, प्रष्ट हुन्छ। सडक विभागले पनि भनेको छ। त्यसकारण यो मुआब्जा लिएको होइन र मुआब्जा र क्षतिपूर्ति दिएको खण्डमा हामी कानुनको विपरीत जान पाउँदैनौँ, यो कुरा तपाईँहरूलाई हामीलाई थाहा छ। तर मुआब्जा र क्षतिपूर्ति दिन सक्दैन भने हाम्रा नागरिकका सम्पत्तिहरू चाहिँ निजी सम्पत्तिहरू रोक्का गर्न नेपाल सरकारले पाउँदैन। त्यो चाहिँ संविधानको भाग 3 मा मौलिक हक भन्ने शीर्षकको धारा 25 मा सम्पत्तिको हक छ, धारा 37 मा आवासको हक छ। त्यसकारण त्यतापट्टि चाहिँ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने म आग्रह गरेँ। अब त्यसपछि अब अर्को कुरा तपाईँ बोल्नुहुन्छ?
मेरो पनि क्वेसन,
ए हजुर हजुर। अनि अर्को कुरा यो के अरे समग्रतामा नीतिगत छलफलमा चाहिँ अघि नै भनियो, यो 3-4वटा मात्रै कुराहरू रहेछ। मैले सायदै तपाईँको जवाफ दिएँ होला भन्ने लागेको छ। हस्, धन्यवाद धन्यवाद।
एउटा प्रश्न मेरो पनि सुनिन्छ होला। धरानमा तपाईँ र तपाईँको सुधार नेपाल मार्फतबाट प्रशस्त रूपमा चाहिँ चेतनामूलक र अन्य रोजगारीमूलक कार्यक्रम र धरानका विभिन्न समस्याहरूलाई केलाएर त्यसको निराकरण गर्नेतर्फ लागिरहनु भएको कुरा सर्वविदित छ। त्यसैलाई मध्यनजर गरेर चाहिँ तपाईँको प्रसिद्धिलाई चाहिँ एउटा क्यासमा कन्भर्ट गर्नको लागि विभिन्न पार्टीहरूले तपाईँलाई अफर गरेको भन्ने सुन्नमा आएको थियो। त्यो सुन्नमा आउँदाखेरि तपाईँले विभिन्न पार्टीहरू छोडेर चाहिँ श्रम संस्कृति पार्टीमा नै जानुपर्ने चाहिँ के कारण थियो, जसबाट तपाईँले अहिले भन्दै हुन्छ फेरि मलाई धोका भयो भनेर अरू पार्टीहरूले पनि तपाईँलाई अफर गरिरहेको थियो, त्यसैमा जानुपर्ने चाहिँ के कारण थियो, त्यसलाई चाहिँ खुलस्त पारिदिनुहुन्छ कि? मैले यो लिखित रूपमै पेस गरेको छु।
कडा कुरा आएछ हौ। ल, साह्रै राम्रो क्वेसन आयो।
अब धेरै कुराहरू मैले गर्न त चाहेको थिइनँ, चाहन्न पनि होइन, तर यो आदरणीय अग्रज मेरा के अरे लागि चाहिँ हरदम के अरे उभिदिनु हुने बौद्धिक सर्कलबाट आउनुभएका आदरणीय प्रोफेसर साहबले प्रश्न उठाइदिनु भयो। अब हर्कराज राईले चाहिँ हामीले अरूले पनि हामीलाई अफर चाहिँ गरिराखेको हो, अरू पार्टीहरूले पनि, तर हर्कराज राईको पार्टीमा चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ किन गयौँ भन्ने प्रश्नमा चाहिँ दुई तिनवटा कारण छन्। अब हामी नगरलाई चाहिँ सुधार्नका लागि अगाडि बढिरहेको टिम उहाँले चाहिँ के अरे एड्रेस गरेर चाहिँ हाम्रो एजेन्डालाई एड्रेस गरेर लाने, नगर प्रमुखमा चाहिँ तपाईँ हाम्रो पार्टीबाट चाहिँ उभिदिनु पर्ने भन्ने खालको उहाँले आग्रह गर्दाखेरि अरूले पनि गरे। तर उहाँ चाहिँ विशेष गरी पुरानो हाम्रो एउटा सम्बन्ध छ, जस्तै उहाँ र हामी दुःखका साथी र उहाँ अब साथीत्वको कुरा पनि खासै मित्रताको कुरा पनि गर्ने मनासायमा त थिएन। यही मित्रताले गर्दाखेरि पनि अहिले यो स्थिति आयो जस्तो लाग्यो मलाई। मित्रतामा चाहिँ राजनीतिक रङ छ्यापिदिनु भयो मित्रले जस्तो लाग्यो। त्यसकारण मलाई चाहिँ मित्रताको कुरा गर्ने मनासायमा थिएन। हामी चाहिँ दुःखका साथी, उहाँको सुरुको अभियानमा ब्याकबोन कोही पनि थिएन। त्यति बेला चाहिँ उभिदिने, के अरे जेलमा कस्टडीमा पर्दाखेरि उहाँलाई छुटाउने, अनि उहाँ चाहिँ के अरे वान्टेडमा परेर चाहिँ अब अन्डरग्राउन्ड हुँदाखेरि लुकी हिँड्दाखेरि चाहिँ मैले सबै डकुमेन्टहरू मिलाएर उहाँलाई भूमिगतबाट चाहिँ बाहिर निकाल्नेदेखि लिएर उहाँको हरेक अभियानमा जब जब उहाँ अप्ठ्यारो परिस्थितिमा पर्नुहुन्थ्यो तब तब चाहिँ म उभिदिने गर्थेँ, किनकि त्यो मेरो साथीत्वको हिसाबले मेरो धर्म पनि।
हो। र हामी स्वतन्त्र रूपमा चाहिँ नगरलाई चाहिँ अगाडि लानुपर्छ भन्ने हिसाबले एउटा मनाशय बोकेर हिँडेका मान्छे। त्यसो भएको हुनाले मैले उहाँलाई सुरुमै प्रतिबद्धता के गरेका थिएँ भने तपाईँको स्वतन्त्रमा हुँदाखेरि तपाईँको हरेक दुःखमा हरेक समस्यामा म ब्याकबोनको रूपमा उभिदिन्छु, तपाईँ अगाडि बढ्नुहोस् भन्ने कुरा मैले गरेको र त्यसमा हाम्रो मौखिक सहमति भएको हुनाले उहाँ पार्टीमा नजानुहुँदा, उहाँले पार्टी नखोल्दासम्म मैले उहाँ बाहेक अरूलाई, राजनीतिक दललाई, राजनीतिक पार्टीहरूलाई अरूलाई चाहिँ सहयोग गरिनँ। यो कुरा चाहिँ म प्रस्ट्याउन चाहन्छु, किनभने हिजो सुरुको दुःखका कालदेखि मैले कमिटमेन्ट गरेर चाहिँ तपाईँको लागि म उभिदिन्छु, अगाडि बढ्नुपर्छ भनेर मैले भनेपछि त्यो मेरो कमिटमेन्ट जब जब उहाँ स्वतन्त्र हुनुहुन्थ्यो तबसम्म चाहिँ मैले मेरो कमिटमेन्ट ब्रेक गरिनँ। अब पार्टी खोल्नु भएपछि चाहिँ त्यो मित्रताको नाताले उहाँले पनि बढी नै मलाई प्रायोरिटी दिनुभयो कि जस्तो लाग्यो। पटक पटक समानुपातिकमा पहिलो नम्बरमा नाम राखिदिन्छु भनेर 4-5 दिन फोन गर्नुभयो। भनेपछि अब मित्रताको हिसाबले उहाँले खोजिराख्नु भएको छ, म चाहिँ बाङ्गिएर हिँड्यौँ भने त नियत त अलिक क्लियर देखिँदैन होला, राम्रो देखिँदैन होला भन्ने हिसाबले हामी गयौँ, यही सल्लाह गरेर गयौँ। तर त्यस कारणले गर्दा पहिला चाहिँ उहाँको पार्टीमा जानुको कारण चाहिँ मित्रता मात्रै हो। यो कुरा चाहिँ मैले आज खासै मित्रताको कुरा गर्ने मनाशयमा चाहिँ थिइनँ, तर पनि अब यो घडीमा पनि आदरणीय दाजुले सोध्नुभयो। अब दोस्रो कुरा चाहिँ हामी स्वतन्त्र रूपमा पनि नगर प्रमुखको रूपमा आएर नगरका समस्याहरू समाधान गर्छौँ भन्दाखेरि अब कुनै न कुनै पार्टीले एप्रोच गरिरहँदाखेरि हामी नगर प्रमुखको रूपमा त्यहाँ नगरमा के अरे प्रतिनिधित्व गर्ने र त्यसपछि नगरका समस्याहरू समाधान गर्ने भन्दा उहाँले अफर त्यही दिनु भएर पनि हामी गएका हौँ। र नगर प्रमुखको लागि अफर चाहिँ उहाँ पार्टी श्रम संस्कृतिले मात्रै दिएको चाहिँ होइन, अरू चाहिँ कुरा यहीँनिर चाहिँ रोकौँ होला, तर उहाँ पार्टीले मात्रै दिएको चाहिँ होइन, यो कुरा यहाँहरूलाई पनि थाहा छ। अब त्यसपछि अर्को कुरा चाहिँ के थियो भने मेरो चाहिँ कुरा के थियो भने उहाँले चाहिँ अब राम्रै पार्टी निर्माण गरेर लाने र त्यसपछि क्यापेबल मान्छेहरूलाई जोड्दै लाने हो भने सुदन किराँती दाई पनि आउनु भएको छ, त्यस्ता दिग्गज व्यक्तिहरू लिएर आउने र पार्टी एकदम मजबुत बनाउने र विधि विधान नीति नियममा चल्ने बनाउने हो भने चाहिँ ठिकै छ, पार्टी स्थापित गर्नुपर्छ र नागरिकले केही हदसम्म रुचाएको पार्टी भएको हुनाले हामीले स्थापित गर्नुपर्छ। र धरानमा अहिले उहाँलाई चाहिँ धरानको स्थायी नेताको रूपमा स्थापित गर्न सकिन्छ होला भन्ने मनाशयले पनि गएको हो। किनभने मेरो बुझाइ के छ भने के अरे विराटनगर बनेको किन भन्दाखेरि गिरिजाप्रसाद कोइरालाहरूले गर्दाखेरि हो। देश बनाउन त सकेनन् तर विराटनगर त बनाए, किन भन्दा त्यहाँ स्थायी रूपमा गिरिजाप्रसाद कोइराला जस्ता नेताहरू जन्मिए। झापा बन्यो किन भन्दाखेरि केपी शर्मा जस्तो स्थायी नेता झापामा जन्मियो, त्यस कारणले झापा बन्यो। देश बनाउन सकेन केपीले, तर केपी शर्मा ओलीले तर झापा त बनाएको छ। कामै नलाग्ने टावरसम्म पनि अरबौँको बजेट खन्याएर चाहिँ बनाएको छ। त्यो देशको हित विपरीत होला तर झापाको लागि भनेर सोचेर बनाएको त हो नि। भनेपछि हाम्रो धरानमा चाहिँ किन धरान चाहिँ टुहुरा भयो, किन धरान चाहिँ विकसित भएन, किन धरान चाहिँ समस्यायुक्त भयो भन्दाखेरि मेरो बुझाइमा यहाँ पर्मानेन्ट स्थायी नेता भएन। त्यस कारणले गर्दा धरान दुःखमा परेको छ, धरान टुहुरो भएको छ, धरान समस्याले गजडिएको छ भन्ने मेरो बुझाइ हो। त्यसो भएको हुनाले त्यो समस्या, त्यो बुझाइबाट जो जति समस्याहरू देखिराखिएका छन् ती समस्याहरूलाई हल गर्नका लागि र धरानलाई विकास र निकास दिनका लागि, धरानको उन्नति र प्रगतिको लागि एकजना धरानमा पनि स्थायी नेताहरूको आवश्यकता छ होला भन्ने मेरो बुझाइ हो। र यदि त्यसो हो भने हिजो एमालेबाट पनि जति जति पटक केपी शर्मा ओलीले झापामा जित्नुभयो त्यति नै एमालेबाट यहाँ पनि जितिएको छ। तर यहाँ चाहिँ एउटा नेता स्थायी रूपमा चाहिँ उत्पादन हुन दिएन, पार्टीले दिएन भन्ने मेरो बुझाइ हो। त्यसकारण अब एउटा स्थायी नेता चाहिँ धरानले चाहिएको छ। त्यो स्थायी नेता भयो भने सायदै धरान चाहिँ ले पनि विकासमा फड्को मार्छ, समस्याहरू मुक्त हुन्छ भन्ने हिसाबले चाहिँ त्यसको लागि हर्क साम्पाङ जो धरानबाट जन्मेको छ, हर्क साम्पाङ हर्कराज राईलाई स्थायी नेता बनाउनुपर्छ भन्ने मनाशयबाट अगाडि बढेको चाहिँ हो। तर यी सबै कुराहरू चाहिँ नैतिकतामै आँच आउने भइसकेपछि त्यसपछि हामीले यी सबै कुराहरू लत्याएर चाहिँ बाहिरिनुको विकल्पै भएन। किनभने फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ भन्छु, हामीलाई नगर प्रमुख दिन्छु भनेर भन्ने, तर नगर प्रमुख दिन्छु भनेर प्रतिबद्धता गर्ने, वचन गर्ने, तर हामीलाई कन्सल्ट नगरिकन अरूलाई नगर प्रमुखको रूपमा घोषणा गर्दाखेरि हाम्रो नैतिकतामाथि प्रश्न उठ्छ। यदि त्यही पार्टीमा जाने हो भने मेरो पेरिफेरीका मेरो आफ्नो टिमले पनि समूहले पनि के प्रश्न उठाउँछ भने नगर प्रमुख दिन्छ भनेर हामी गएको, नगर प्रमुखको लागि हामी अगाडि बढिराखेको, त्यहाँबाट दिनुहुन्छ भनेर हामी अगाडि उहाँ पार्टी प्रवेश गरेको, नदिँदाखेरि पनि त्यही पार्टीमा बस्नुपर्ने चाहिँ के त्यस्तो अप्ठ्यारो आइपर्यो भन्ने कुरा त हामीलाई त सोध्छ होला। नैतिकतामा प्रश्न होला कि के अरे तपाईँको हिम्मत भएन कि तपाईँको क्षमता छैन कि तपाईँको योग्यता छैन कि हाम्रो समूहको योग्यता क्षमता छैन कि हाम्रो समूहमा तपाईँको केही शङ्का छ भन्ने कुरा त आउला। त्यसो भएको हुनाले नगर प्रमुख नै नदिसकेपछि हामी पछि फर्किनुको कुनै पनि विकल्प भएन र पछि फर्केका छौँ। र खास पार्टीमा जानुको कारण चाहिँ दुई तिनवटा थिए, मैले बताएँ, तर मुख्य कारण चाहिँ हामीले जो कमिटमेन्ट थियो, कमिटमेन्ट ब्रेक भएपछि हामी त्यहाँ बस्ने वातावरण भएन। यही म जानकारी गराउन चाहन्छु। धन्यवाद।